चाहिँ कार्यालयको स्थापना गरिसकेका छौँ, जिल्ला आर्थिक गणना कार्यालय पाल्पा। र हाम्रो जिल्लामा 10वटा
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
स्थानीय तह र 81वटा वडाहरू छन्। त्यो 81वटै वडामा गएर हामी प्रत्येक प्रतिष्ठानमा पुगेर, जुन प्रतिष्ठान दर्ता भएको पनि हुनसक्छ, दर्ता नभएको पनि हुनसक्छ, ती सबै प्रतिष्ठानमा गएर त्यो आर्थिक प्रतिष्ठानको आय व्यय सम्बन्धी विवरण र जनशक्ति सम्बन्धी विवरण कलेक्सन गर्छौँ। र त्यसको लागि हाम्रो चाहिँ 34जना गणकहरू र 5जना सुपर्यवेक्षकहरू जिल्लाभरि परिचालित हुनुहुन्छ। र उहाँहरूको कार्य अवधि भनेको वैशाखको 2 गतेदेखि असारको 7 गतेसम्म रहेको छ। त्यसभन्दा अगाडि चाहिँ उहाँहरूलाई हामीले यो चैतको 26 गतेदेखि चैतको 30 गतेसम्म 5 दिनको तालिम दिन्छौँ जिल्ला सदरमुकाममा। त्यसपछि चाहिँ उहाँहरूलाई गणना सामग्रीहरू, सम्पूर्ण गणना सामग्रीहरू दिएर उहाँहरूको कार्यक्षेत्र तोकेर र प्रत्येक गणकलाई हामीले गणना क्षेत्र नक्सा दिएर र सम्बन्धित कार्यक्षेत्र तोकेर उहाँहरूलाई चाहिँ स्थानीय तहमा पनि गएर जानकारी गराएर अनि फेरि वडामा पनि गएर उहाँहरूले जानकारी गराएर मात्रै काम सुरु गर्नुहुन्छ। यसरी सुरु गर्दा के हुन्छ त भन्दाखेरि त्यहाँको स्थानीय तहले, त्यहाँको वडाले कुनै आर्थिक प्रतिष्ठानहरू, कुनै प्रतिष्ठानहरू छुटेको भए उहाँहरूलाई खबर गर्नुहुन्छ र त्यसले गर्दाखेरि कभरेज गर्नको लागि र कुनै पनि संस्थानहरू, कुनै पनि प्रतिष्ठानहरू नछुटिने गणना गर्नलाई यसले एकदमै सहज पुग्छ। र त्यसमा पनि हामी विभिन्न चरणमा फेरि के गर्छौँ त उहाँहरूको अनुगमन गर्छौँ, मूल्याङ्कन गर्छौँ। सिडिओ साहबको अध्यक्षतामा जिल्ला आर्थिक गणना समन्वय समिति हामी गठन गरिसकेका छौँ र त्यसको बैठक चाहिँ हामी यो चैतको 4 गते बसिसकेका छौँ र आगामी क्षणमा पनि फेरि हामी दुईवटा बैठक बस्दैछौँ।